जिंदगी में बहुत चीज कमाया भाइयों, देखने में जैसे भी है ना, खाने पीने में ये है। इधर जूता तो देखो इतना मस्त है ड्यूटी में चलने के टाइम में, लेकिन इसका हालत देखो इधर पीछे से क्या हो गया है। ये रेल भी कमा रहे हैं, कुछ भी कर रहे हैं ना, ऐसे ही पहन के चलना पड़ रहा है। ये तो जिंदगी है भाई। देखो ये एक का नहीं है, दोनों का ऐसे ही है हाल। वैसे खाड़ी मुल्क नहीं बोलते भाई, खाड़ी मुल्क में हम लोगों ने ज़िंदगी कटाया बोल के ऐसे हुकूमत से कुछ हम लोग को भी सपोर्ट चाहिए नहीं बोलते हम लोग। ऐसे पैसा चाहियो, केही सपोर्ट गर्नु पऱ्यो, परदेशीलाई केही राहत चाहियो भनेर हामीहरू सरकारसँग किन माग्छौँ? यही हो कारण। किनकि यहाँ विदेशमा जस्तै राम्रो होइन, माथिबाट राम्रो तलबाट सडिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि विदेशमा यस्तै प्रकारले दुःखले यसै गरेर चाहिँ जोगाएको पैसाहरूको चाहिँ केही फेसिलिटी चाहिन्छ भनेर हामी राहत माग्छौँ। विदेशीले त्यतिकै राहत माग्दैन, वैदेशिक रोजगारमा काम गर्नेहरूले त्यतिकै राहत भन्दैन। किन राहत लिनु पऱ्यो भन्छन् नि साथीहरू, राहत यसै कारणले लिने हो। पुरै जिन्दगी खाउँ लाउँ भन्ने जमाना त यसरी फाटेको जुत्ता लाएर हिँडेरै खाडी मुलुक सिध्याइयो लाइफ। अनि बुढेसकालमा केही पनि नपाउनु, पाउनु पऱ्यो नि त हामीले नि। त्यही भएर चाहिँ राहत चाहिन्छ भनेको कारण त्यही हो। अहिले जे गर्यो सरकारले एसएसएफमा आइडी बनाएर केही पिल्सिङ भत्ताको आश देखाउँदैछ, निरन्तर हुनु पऱ्यो। एसएसएफमा बचत गर्ने साथीहरूले नि बचत पनि गर्नु पऱ्यो, नभए बुढेसकालमा यही फाटेको जुत्ता पनि लाउन पाइँदैन। त्यही भएर वैदेशिक रोजगारमा हुनेहरू सबै साथीहरूलाई मेरो अनुरोध पनि छ, वैदेशिक रोजगारमा मेम्बर बन्यौँ, दैनिक बचत पनि गर्ने गरौँ र बुढेसकालमा केही फेसिलिटीहरू केही फाइदा पनि लिने गरौँ। नभए भने त बुढेसकालमा यो फाटेको जुत्ता पनि लाउन पाइँदैन है साथी हो।